वालुङ मिडिया बजाउनु यहाँ।
हामी हिँड्नु पर्छ।
वालुङ्गै रेडी अगाडि।
खतरा जर्सी हो फेरि यो प्रचारको लागि त्यहाँ।
खिचिहाल्नु। हाम्रो आधिकारिक मिडिया याखाको।
ए हो।
यहाँ खदा लगाइदिनु भयो।
गर्ने हो।
अब किराँती राईहरू एउटा जाति मात्र होइन, हामीले दावा गर्ने गरेको छ किराँत भनेको सभ्यता हो। सभ्यता भनेको मान्छेले जीवन जिउनका निम्ति गरिने सुसंस्कृत कामहरूको सिङ्गो व्यवस्थित मानव जीवन सञ्चालन गर्ने प्रक्रियासँग किराँती राईहरूले आजसम्म के के गरे भन्ने त्यसको श्रृङ्खला हो। यदि किराँती राईहरूले किराँतलाई सभ्यता मान्ने हो भने विश्वभरिको मानव सभ्यताहरूमध्ये पुरानो सभ्यता पर्दो रहेछ मानव सभ्यताभित्र किराँत राई चाहिँ। भोगीराज चामलिङले एउटा लेख लेख्नु भएको थियो 3-4 वर्ष अगाडि। त्यो लेख पढेपछि म अत्यन्तै भएँ। किराँतीहरूको सन्दर्भमा सबभन्दा एथेन्टिक कसैले भन्छ भने भोगीराज चामलिङजीले भन्नुहुन्छ। उहाँले के लेख्नु भएको थियो भने किराँतीहरूले चाहिँ हिमयुग पनि पार गरेको, हिमयुगभन्दा अगाडि नै किराँती सभ्यता थियो भनेको 80,000 वर्ष। यदि त्यसो मान्ने हो भने त्यो हिमयुगमा चाहिँ अमिबाले पनि प्राणीहरूमध्ये अमिबा पनि बाँचेन भन्ने छ, तर किराँतीहरूले चाहिँ त्यो हिमयुगभन्दा अगाडि नै मानव सभ्यताको विकास गरेर आजसम्म त्यो निरन्तर छ। यदि त्यसो मान्ने हो भने यति पुरानो जाति किराँतीहरू आफ्नो राज्यमा चाहिँ के गरिराखेका छन्? आफ्नो राज्यमा किराँतीहरूको अस्तित्व कस्तो छ? सिँगै मानव सभ्यतालाई जोगाएर संसारभरिको मानव समाजलाई एउटा चेतना दिने किराँती समुदाय आफ्नो देशमा चाहिँ के गरिरहेका छन्? भाषाका सन्दर्भमा, साहित्यका सन्दर्भमा, राजनीतिमा, शिक्षामा, शासन सत्तामा मुलुकले किराँतीहरूको, राईहरूको भाषा, धर्म, संस्कृति र जातिलाई स्वीकार गरेको छ कि छैन? कहिलेकाहीँ हामीले भन्ने गरेका छौँ नि यस्तै कार्यक्रमहरूतिर, देश चाहिँ मेरो हो, राज्य चाहिँ मेरो होइन, होइन? अफिसतिर जान थाल्यो भने भुइँदल राईले भन्नुहुन्थ्यो अरे पहिला पञ्चायतकालमा, उहाँ माननीय राष्ट्रिय पञ्चायतको भोचुरबाट दुई तिनजना राईहरू भुइँदल राईलाई भेट्न गए अनि सिंहदरबारभित्र बोल्नु भएको छ। त्यसपछि बान्ता भाषामा के भन्नु पऱ्यो भने साफी उफ्र है यो उभित्र, किनभने हामीले टेक्नै दिँदैन, यहाँ पसेको साफी उफ्रेर टेकेर जाउँ भनेर भोचुरको दक्षिणबाट काठमाडौँ जाने राईहरूलाई भन्नुभयो अरे। यो चाहिँ सङ्केतको रूपमा उहाँले के भन्नुभएको रहेछ भने किराँतीहरू, राईहरू आफ्नो देशमा पनि अनागरिकको रूपमा बसिरहेका छन्। त्यो सिंहदरबार छिर्ने हैसियत छैन, राज्यले कानुन बनाएर विधि बनाएर रोकिराखेको छ भन्ने अभिव्यक्ति रहेछ। काठमाडौँमा सिंहदरबारभित्र छिरेपछि अचेल एक दुईजना राई साथीहरू भेटिन्छन् मन्त्रालयतिर, त्यो पनि किराँत राई विद्यार्थी सङ्घका साथीहरू हुनुहुन्छ, नेतृत्वमा बसेका साथीहरू। त्यसो भएर अचेल काठमाडौँमा सिंहदरबारभित्र छिरेर हाम्रा पनि केही केही मान्छेहरू छन् भन्ने घरिघरि अनुभूति हुन्छ। होइन भने त्यो सिंहदरबारभित्र छिर्नका निम्ति पास चाहिन्छ कि कर्मचारीले दिनुपर्छ कि माननीयले दिनुपर्छ।
थुप्रै राईहरू त्यो सिंहदरबारभित्र पास नपाएर आफ्नो काम गर्न नसकेर फर्केको इतिहास रहेछ। त्यो धेरै अगाडिको कुरा होइन, आजभन्दा 15-20 वर्ष अगाडिसम्म पनि सिंहदरबारको चौघेरोभित्र छिर्ने हैसियत राईहरू निर्माण गरेका थिएन। के त्यो हाम्रो कमजोरीका कारणले मात्रै हो र? किराँती राईहरूको कमजोरीका कारणले हो वा राज्यले विधि बनाएर उसलाई सिंहदरबार चौघेरोभन्दा बाहिर राख्यो? विश्लेषण गर्नुपर्ने कुरा होला, सोच्नुपर्ने कुरा होला। यसो गाउँघरतिर गइयो भने राईहरूको फेरि ऊ चाहिँ संस्कार चाहिँ कस्तो छ भने शासक शासक टाइपको है, संस्कृतिका हिसाब संस्कारका हिसाबले। तर राज्यको शासन व्यवस्थाको कुरा गर्ने किनारामा धकेलिएका छन्। भाषाको कुरा गर्नुहुन्छ भने भाषालाई मान्दै मान्दैन, राज्यले स्वीकार गर्दै स्वीकार गर्दैन। सभ्यताको कुरा गर्न थाल्यो भने त्यो पनि मान्दैन, सभ्यतालाई जातीय कुरा बनिएको छ हैन। आजको संविधान, आजको कानुन, आजको संविधानले सबै जातिलाई त बराबरी त मानेको छ, तर उसको शासकीय अधिकारलाई सुनिश्चित गर्ने कुरामा हाम्रो राज्य प्रणाली, राजनीतिक पार्टीहरू कतिको मित्र छन् त? पार्टीहरूभित्र हेर्नुहोस् त, आज बिहानै एकजना कसको लेख पढिरहेको थियो, ए विष्णु आभूषणको, खोटाङ विष्णु आभूषणले बिहानै उहाँको ट्विट हेरेँ, के लेख्नु भएको रहेछ भने राजनीतिक प्रणालीमा किराँत राईहरू चाहिँ किन यसरी यत्रो सङ्ख्या भयो भने धकेलिँदै धकेलिँदै गएको छ भनेर गुनासो लेख्नु भएको छ उहाँले। हामी एउटा कुरा के चाहिँ प्रश्न हुनु पर्यो भने आजको जस्तो राजनीतिक प्रणाली भइन्जेल वा राज्यहरूको अस्तित्व भइन्जेल अन्तिम निर्णय गर्ने थलो भनेको राजनीति हो। त्यो राजनीतिमा दखल नगरिकन वा राजनीतिमा निर्णायक शक्ति नबनिकन समुदायको समाजको अस्तित्व कमजोर हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ कि भन्ने लाग्छ मलाई। हाम्रो तिलकजी अब निरन्तर क्रियाशील मान्छे, यहाँ धरानको मेयर भइसक्नु भएको, हाम्रो पूर्व अध्यक्ष पनि एउटा कार्यक्रममा भीष्मराज आङदम्बे नेपाली काङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्छ, उहाँले गुनासो गर्नुभयो, म सहमहामन्त्री त छु तर कङ्ग्रेसभित्र के निर्णय हुँदैछ भन्ने कुरा निर्णय भइसके पछाडि मात्रै मलाई थाहा हुन्छ भन्नुहुन्थ्यो क्या। अशोक राई नेकपा एमालेको केन्द्रीय उपाध्यक्ष हुनुभयो, विद्यार्थी इन्चार्ज, तर विद्यार्थीमा हुने निर्णय भइसकेपछि पनि थाहा हुने अरे, योगेश भट्टराईले भोलि थाहा हुने। पार्टीभित्रको जिम्मेदारी दिँदा पनि निर्णय गर्ने अवस्था हुँदाखेरि चाहिँ हाम्रो खोजीबिन नहुने र हाम्रो सरोकार पनि नहुने खालको आजको राजनीतिक प्रणालीले हामीलाई त्यो किनारामा धकेलेको छ। अनि हामी यसबेला समान अस्तित्वका निम्ति, पहिचानका निम्ति लडिरहेका छौँ। किराँत राई आयोगका यो पुनः नामाकरणका निम्ति नेतृत्वमै छ एक नम्बर प्रदेशलाई। हाम्रो अध्यक्ष धेरै कुद्नुभयो, साथीभाइले ढुङ्गा खानुभयो, लाठी खानुभयो, राज्य सुन्नेवाला छैन। मुख्यमन्त्री के भन्दै थिए त्यस बेला, यसको कमा पनि फेरिँदैन, नामको सन्दर्भमा सोच्दा पनि सोचिँदैन, यो अगाडि बढ्यो। त्यति दम्भी राज्य व्यवस्था भएको ठाउँमा हामीले आफ्नो अस्तित्व रक्षाका निम्ति लडिरहेका छौँ। त्यो सजिलो त छैन फेरि। त्यसो भएको हुनाले हामी किराँती राईहरूको कुरा के हो भने एकताबद्ध भएर अब माग्ने होइन खोज्ने गरी अगाडि बढ्न सकिएन भने किनाराकृत भएका किराँतीहरूको भविष्य हामीले दाबी गरिरहेको जस्तो सजिलो गरी प्राप्त हुन्छ र स्थापित हुन्छ भन्ने मलाई लाग्दैन। भन्ने गरिन्छ भाषा चाहिँ समुदायको सबभन्दा विकसित ज्ञानले मात्रै स्थापित गर्छ। त्यसो भन्ने हो भने त किराँती राईहरू त सबभन्दा सभ्य जाति रहेछ नि त, हैन? 6-7 लाख नेपालमा छ जनसङ्ख्या, 8 लाख 9 लाख होला, तर राज्य चाहिँ 6 लाख छ, राज्यको डेटामा 6 लाखभन्दा अलिकति माथि 7-8 लाख भएको समुदायले 28वटा भाषा त अझै जीवित छ तपाईँले। अनि यसले के दाबी गर्न सकिन्छ भने राईहरूको भिन्न भिन्न भाषाको त्यसले समस्या गर्यो भन्ने होइन। राईहरू उहिल्यै सभ्य थिए, त्यसो भए यत्रो भाषा उनीहरूले विकास गरे, संरक्षण गरे।
हैन, भाषा को सुरुवात हुन चाहिँ समाज परिवर्तनको एउटा खुड्किलो, एउटा ठुलो घटना हो भन्दो रहेछ क्या। आजसम्म ठुल्ठुला 10वटा घटनाहरू मानव सभ्यताका निम्ति, पृथ्वीका निम्ति घटेका छन्, तीमध्ये भाषाको सुरुवात एउटा महत्त्वपूर्ण कुरा हो भन्दा रहेछ। त्यो भाषा उहिले सुरुवात गर्ने, त्यस पनि यति थोरै जनसङ्ख्यामा छ, 28-28वटा भाषा यस बेला पनि जीवित छ। त्यो पनि राज्यले दमन गर्यो, लेख्न दिएन, बोल्न दिएन, तर पनि लेखे परम्परा नभए पनि यस बेलासम्म राईहरूले बचाएका छन्। त्यसको अर्थ के हो भने किराँती राईहरू चाहिँ उहिले उहिले नै सभ्य थिएछन्। त्यो सभ्य समुदायले आज अस्तित्वको लडाइँ लडिराखेको छ, पहिचानको लडाइँ लडिराखेको छ। यो हाम्रो मात्रै होइन, राज्यका निम्ति सबैभन्दा लाजमर्दो विषय हुनुपर्ने हो, तर राज्यले त्यसरी लिएको छैन। अन्तिममा म लामो समय बोलेँ, सबै किराँती राईहरूले आफ्नो अस्तित्व रक्षाका निम्ति मात्र होइन, पहिचान र अधिकारका निम्ति हामी अब माग्दैनौँ, अब खोसेर लिन्छौँ भन्ने ठाउँमा पुग्ने गरी किराँत राईहरू सङ्गठित हुनु जरुरी छ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
भिम राईज्यू। र यसै क्रममा पुनः म शुभकामना मन्तव्य राखिदिन आउनको लागि किराँत राई आयोखा सुनसरीका निवर्तमान अध्यक्ष, त्यसै गरी हाल वर्तमान सल्लाहकार, त्यसै गरी किराँत राई आयोखा 1 नम्बर प्रदेश कमिटीका उपाध्यक्ष आदरणीय बलराम राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन आउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
सर्वप्रथम किराँत राई यायोखा सुनसरीको यो 19औं जिल्ला सभा पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी संस्थामा लागेर काम गरिरहँदा, मैले पनि किराँत राई आयोखामा लामो समयसम्म काम गरिरहँदा सुनसरीले चाहिँ विगत अग्रजहरूको समयदेखि पालादेखि नै आफ्नो संस्थाको नियमित गतिविधिहरूलाई विधानत पालना गर्दै आइरहेको र नियमित रूपमा कार्यक्रमहरू सञ्चालन गरिरहेको एउटा संस्था हो। खैर अरू कुनै हाम्रा अन्य संस्थाहरूले पनि गरिरहनु भएको होला, तथापि सुनसरीमा चाहिँ कुनै वर्ष पनि ग्याप हुँदैन। नियमित रूपमा 3 वर्ष पुगेपछि अधिवेशन र बिचमा दुईवटा जिल्ला सभाहरू हुने नै गरेको छ। यो संस्था चलायमान बनाउनको निमित्त गरिने एउटा क्रियाकलाप अन्तर्गतको र विधानमा व्यवस्था भए अनुसारको गतिविधि अन्तर्गत यो पर्दछ। अन्य कार्यक्रमहरू चाहिँ अब आफ्नो कार्यक्रममा के के गर्न सकिन्छ, कार्ययोजना बनाएर गरिन्छ, यो चाहिँ विधानमा व्यवस्था भएको हो। त्यसैले जिल्ला सभा आज सम्पन्न हुन गइरहेको छ। यो एउटा चलायमान गतिमा रहनको निमित्त विधानत रहेर संस्थाले अगाडि बढेकोमा म संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो कार्य समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी एक वर्षसम्म यो जिल्ला अधिवेशनपछि जिल्ला समितिले के के काम गर्न सक्यो, के कति गतिविधि गर्दा हुने खर्चहरू आयो स्रोतहरू जुटाउन सक्यो, कहाँबाट जुटायो, कति खर्च भयो, संस्था घाटामा छन् कि नाफामा छन्, संस्थाको अनि समीक्षा गर्नको निमित्त यो जिल्ला सभा गर्ने गरिन्छ। आज यहाँहरू सबैले खुलेर जिल्लामा भएका कामको, राम्रो कामको प्रशंसा गर्नुहुनेछ, भएका कमजोरीहरूको लागि यहाँहरूले सुझाव दिनुहुनेछ। हामी आफ्नो सभा हलभित्र बस्दाखेरि कमजोरीहरूलाई सच्याउनको निमित्त कहिलेकाहीँ तिता मिठा कुरा पनि गर्नुपर्ने हुन्छ, तर यो हलभित्र त्यस्ता कुराहरू राख्दा कसैले पनि त्यसलाई नराम्रो र छड्के नजरले हेर्नु हुँदैन भन्ने मलाई लाग्दछ। तर हामी संस्थाको यो कार्यक्रम सकेर बाहिर निस्केपछि फेरि यहाँ भएका कुराहरूलाई बाहिर उठाएर बजारमा हल्ला गरेर हाम्रा गतिविधिहरूप्रतिका नराम्रा कुराहरूलाई बखेड्यौँ भने अथवा त्यसलाई उजागर गऱ्यौँ भनेदेखि त्यसले संस्थालाई नकारात्मक असर पर्दछ। त्यसैले घरभित्र चाहिँ हामी आज अथवा यहाँ अहिले प्रतिनिधिज्यूहरूले आफूलाई यो एक वर्षभित्र जिल्ला समितिले गरेको कामहरूप्रति लागेका राम्रा कामको र नराम्रा कामको समीक्षा गर्नुहुनेछ र गर्नुहोस् भन्न म आग्रह गर्न चाहन्छु।
र अब एक वर्षसम्म फेरि अर्को जिल्ला सभा नभइन्जेल के काम गर्न जिल्ला समितिले कार्ययोजना तयार गरेर ल्याउनु भएको छ, त्यसमा पनि यहाँले गम्भीर छलफल गरेर थपेर अझ राम्रो काम गर्न सकिन्छ भन्ने कुराहरूलाई यहाँले सुझाव दिन सक्नुहुनेछ। मैले यो यहाँलाई निवेदन किन गरिरहेको छु भने हामी बसेको संस्था, तपाईँ हामी लागिरहेको संस्था हाम्रो जातीय संस्था, यसलाई तपाईँ हामी रहँदाखेरि तपाईँ हाम्रो समुदायको गौरवको संस्था बनाइरहेका छौँ र यो हाम्रो गौरवलाई घट्न दिनु हुँदैन। यदि संस्था कमजोर भयो भने तपाईँ हाम्रो पनि शिर झुक्छ, संस्था बलियो भने तपाईँ हाम्रो पनि शिर खडा हुन्छ। थुप्रै जातीय संस्थाहरू छन्, विभिन्न सङ्घ संस्थाहरू अन्यहरू हुन्छन्, तथापि जुन संस्थाले राम्रो काम गर्छ, गर्विलो काम गर्छ, त्यो संस्थामा बस्न सबै मन पराउँछन्, त्यो संस्थामा काम गर्न सबै मन पराउँछन्, त्यसको छत्र छाया लिन मन पराउँछन्, त्यसको जस अवसर भाग लिन पनि मन पराउँछन्। कमजोर संस्था भयो भनेदेखि त्यसमा मान्छेहरू बिस्तारै बिस्तारै पाखा लाग्छन्। त्यसो भएको हुनाले हाम्रो संस्था अहिलेसम्म गर्विलो छ। भोलिको दिनलाई पनि यथार्थ रूपमा राख्नको निमित्त तपाईँ हामी सबैको उत्तिकै महत्त्वपूर्ण हात रहन्छ, उत्तिकै महत्त्वपूर्ण योगदान रहन्छ। अध्यक्षले मात्रै सबै कुरा गर्छु भनेर सम्भव हुँदैन। अध्यक्षज्यूले योजना बनाउनुहुन्छ, कार्यान्वयन गर्ने बेलामा तपाईँ हामी सबै लाग्नुपर्छ, यहाँ सबै लाग्नुहुने नै छ। हाम्रो सभ्यता कुराहरू, राजनीतिकका थुप्रै कुराहरू हाम्रो अघिल्लो वक्ताज्यूले राख्नुभयो, म त्यतातिर जान्न। उहाँको कुरालाई समर्थन गर्दै अब आउँदैछ फागुन 21 गते निर्वाचन। फेरि पनि विगतको भदौ 23 र 24 को घटनापछि मुलुक अहिले वर्तमान अवस्थामा एकदम अन्यलमा छ, चुनाव हुन्छ कि हुँदैन भन्ने पनि शङ्का छ। तथापि मुलुक अगाडि बढिसकेको र अग्रगमनको निमित्त मुलुक अगाडि बढिसकेको हुनाले पछाडि फर्किनु हुँदैन होला भन्ने हामीलाई लाग्दछ। यो विषयमा पनि भरे छलफल हाम्रो संस्थाले गर्न आवश्यक छ। म प्रदेश कमिटीमा रहे तापनि प्रदेश कमिटी 14वटा जिल्लाभरिमा हामी सबैतिर छरिएर रहेको कमिटी भएको हुनाले हाम्रो समितिले केही समय, निकै लामो समयदेखि हाम्रो भेटघाट र बैठकहरू बस्न नसकेको कुरा र केन्द्रीय कमिटीसँग पनि हाम्रो त्यति साह्रो निरन्तरता नभएको कारणले गर्दा अहिले केन्द्रीय कमिटीले के गरिरहनु भएको छ त्यसको विषयमा अलिकति अनभिज्ञ छु। त्यो भन्न मलाई अप्ठ्यारो लाग्दैन, यहाँहरूलाई लाग्ला। यहाँहरू जिम्मेवार ठाउँमा बसेर अनि यो कुरा भनिरहनु हुँदा हामीले चाहिँ तल्लो कमिटीमा बसेर कसरी थाहा पाउने भन्ने लाग्ला। तर पनि अहिले सञ्चार र साधनको कारणले गर्दा र क्षमताको कारणले गर्दा मान्छे जो जहाँसुकै बसेर पनि सक्षम व्यक्तित्वहरूले त्यस्ता कुराहरू प्राप्त गरिरहनु भएको छ। मलाई लाग्दैन, मलाई थाहा छैन केन्द्रीय कमिटीले, हाम्रो किराँत राई केन्द्रीय कमिटीले अहिलेको राजनैतिक परिस्थितिको विषयमा के कति विज्ञप्तिहरू फाल्नु भएको छ, आन्दोलनबाट भएको क्षतिको विषयमा के कसो भन्नुभएको छ, आउने निर्वाचनको लागि के कसो गर्दै हुनुहुन्छ। सायदै जिल्ला समितिमा सर्कुलर आएको होला, छैन भने हामीले सोध्नुपर्नेछ। यदि निर्वाचन सम्पन्न भयो भने, संसद पुनर्स्थापना भएन भने निर्वाचनको निमित्त किराँत राई आयाखाले कसरी अगाडि बढ्ने? अब धेरै समय छैन, निर्वाचन सम्पन्न हुने नै हो भयो भने लामो समय छैन। अब तपाईँ हामीले हाम्रो अस्तित्व जोगाउन, हाम्रो पहिचानको लडाइँलाई हामीले निरन्तरता दिइरहेकोलाई त्यसलाई उठाउन र आगामी संसदीय निर्वाचनमा हाम्रो पक्षधर, पहिचान पक्षधरहरूलाई हामीले अगाडि बढाउनको निमित्त के कस्तो पहल गर्नुपर्ने, यो ढिला हुन सक्छ। त्यसो भएको हुनाले यो विषयमा पनि आज गम्भीर छलफल होस्। जिल्ला समितिको यो 19औँ जिल्ला सभामा आउनुहुने प्रतिनिधिज्यूहरूले आयोजक कमिटीसँग यहाँले छलफल उठाउनुहुनेछ र छलफल गर्नुहुने नै छ भन्ने म अपेक्षा राख्दछु। अब म धेरै बोल्दिनँ, म यो बाहिर पनि जानु छ, त्यसैले म हतार हतार गरिरहेको छु। अध्यक्षज्यूलाई अघि नै म उद्घाटन सक्न साथ म निस्किन्छु है भनिरहेको थिएँ, तथापि एकछिन म यहाँ रहेँ। यहाँहरू सबैले आफ्नो तह तब्कामा काम गरिरहँदा आउने निर्वाचनमा हाम्रो एक नम्बर प्रदेशलाई हामीले हिजो पहिचानका आधारमा नामाकरण हुनुपर्छ भनेर आन्दोलनहरू गरिरहँदा र अहिले हामी अलिकति शिथिल भएको अवस्थामा र आउँदै गरेको निर्वाचनलाई लक्ष्य गरेर हाम्रो आवाजहरूलाई अगाडि बढाउनु पर्छ र हाम्रो अनुहार र हाम्रो पहिचानका मुद्दा उठाउने पक्षहरूसँग हाम्रो सामिप्यता रहन पर्छ भन्ने खालका कुराहरूलाई यहाँहरू सबैले आफ्नो तह तब्काबाट जोरदार साथ पहल कदमी गर्नको निमित्त म यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई आग्रह र अनुरोध गर्दै यो 19औं जिल्ला सभा पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय किराँत।
यो 19औं जिल्ला सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी मूलवासी पनि भन्छौँ, आदिवासी पनि भन्छौँ। जनजाति शब्दहरूमा कता कता हाम्रो समर्थन जस्तो पनि असन्तुष्टि जस्तो पनि रहने गर्छ, तर पनि हामी खास गरी मूलवासी हौँ, आदिवासी हौँ र हाम्रो सभ्यता र संस्कृतिले हिजोको दिनमा र आज कतिसम्म मार्गदर्शन गरिरहेको छ भन्ने विषयका पक्षहरूमा संस्थागत काम गर्ने संस्था किराँत राई आयोग। यसले आफूले मात्रै काम गर्दैन, केएलले हाम्रो सभ्यता र संस्कृतिमा काम गर्ने अन्य सङ्घ संस्थाहरू र व्यक्ति विशेषलाई पनि यसले उत्प्रेरणा दिने, सहयोग गर्ने, आधिकारिकता दिने, समन्वय गर्ने र नेतृत्व प्रदान गर्ने काम पनि गरिरहेको छ। नेतृत्व यस मानेमा कि हामी सबै समुदायलाई एकीकृत गर्ने, देशभित्र र भूगोलभन्दा बाहिरका हाम्रा सम्पूर्ण समुदायका व्यक्तिहरूलाई पनि यसले चाहिँ एकताको सूत्रमा बाँधेर नेतृत्व गर्ने काम गरिरहेको छ र निरन्तर हिजोको हाम्रा इतिहासहरूलाई अहिले वर्तमानको पुस्तादेखि भावी पुस्तासम्म चाहिँ यसले एउटा चाहिँ सूत्रमा बाँधेर हाम्रा भौतिक विकासदेखि लिएर सामाजिक विकासदेखि लिएर सांस्कृतिक विकासदेखि लिएर विशेष गरी अहिलेको सन्दर्भमा शैक्षिक र चेतनाको विकास पनि अपरिहार्य देखिरहेको छ। अघि भीमजीले भन्नुभयो कि वास्तवमा हाम्रो भौतिक विकास भन्दा पनि चेतनाको विकास, शिक्षाको विकासलाई चाहिँ नि हामीले अलिकति बढी जोड दिनुपर्छ कि हाम्रो सभ्यता र संस्कृतिका कुराहरूलाई हिजोको अवस्थामा हाम्रा अग्रजहरूले जे जसरी राज्य संस्थामा आफ्ना उपस्थिति पहुँच र समुदायको लागि सबै खाले उन्नति र प्रगतिको लागि जुन एउटा सङ्घर्ष गर्नुपर्ने हो, अहिलेको यो चाहिँ लोकतान्त्रिक गणतन्त्रमा समेत हाम्रो उपस्थिति अर्थपूर्ण छैन कि, हाम्रो चाहिँ निर्णायक उपस्थिति अर्थपूर्ण छैन कि भन्ने कुराहरू तपाईँ हामी जो नेतृत्वमा चाहिँ पुगेका छौँ, आफ्नो समुदायको राज्य सत्ताको एउटा चाहिँ निकायसम्म पुगेका छौँ, हामीलाई पनि त्यो महसुस हुन्छ कि नेतृत्व एउटा कुरा हो, तर कर्मचारी संयन्त्र जो छ सबैभन्दा चाहिँ प्रभावकारी चाहिँ र निर्णायक चाहिँ पक्ष चाहिँ कर्मचारी संयन्त्र वास्तवमा रहिआएको छ हाम्रो राज्य सत्तामा। स्थायी राज्य सत्ताको रूपमा चाहिँ हाम्रा अग्रजहरूले, स्वयं प्रधानमन्त्रीले पनि त्यो कुरा चाहिँ बेला बेलामा भन्ने गरेको छ कि स्थायी संरचनाको रूपमा रहेको कर्मचारी संयन्त्र जबसम्म चाहिँ सकारात्मक हुँदैन, जबसम्म प्रगतिशील हुँदैन, जबसम्म लोकतान्त्रिक अभ्यासमा चाहिँ जान चाहँदैन, तबसम्म चाहिँ निर्णयलाई कार्यान्वयन गर्ने तह एक्टिभ हुँदैन, क्रियाशील हुँदैन, तबसम्म चाहिँ हामीले पाउने चाहिँ हक अधिकारका कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने कुराहरू छ। त्यो काहीँ न काहीँ समस्याको रूपमा रहिरहेको छ। मलाई पनि अनुभूति छ, स्थानीय सरकार सञ्चालन गर्दाखेरि सबै कुरा चाहिँ नेतृत्वलाई थाहा हुँदैन, प्रमुखलाई थाहा हुँदैन, तर त्यो कुरा कसरी निर्णय गर्ने, कसरी कार्यान्वयन गर्ने, स्रोत कसरी जुटाउने, बजेटको व्यवस्था कसरी गर्ने, शीर्षक अन्तर कसरी भइरहेको छ, शीर्षक अन्तर कसरी गर्ने, लाइन मिनिस्ट्री लाइन एजेन्सीसँग कसरी सहकार्य गर्ने, कसरी डेलिभरी गर्ने भन्ने कुरा त्यो कर्मचारी संयन्त्रलाई थाहा हुन्छ, शाखा महाशाखालाई थाहा हुन्छ। ऊ पोजिटिभ भइदियो भने तपाईँलाई काम गर्नु कुनै गाह्रो छैन। उनीहरूलाई फेरि डर त्रास देखाएर पनि हुनेवाला केही छैन, काहीँ न काहीँ चाहिँ नि प्रतिकूल हुनसक्छ। त्यस कारणले गर्दा उनीहरूलाई पोजिटिभ बनाएर, उनीहरूलाई सकारात्मक बनाएर काम गर्न सक्यौँ भने त्यसले एउटा चाहिँ नतिजा दिने गर्छ। त्यस कारण त्यो अनुभूति मलाई पनि छ। त्यसो भइकन अघि भिरदीले भनेको कुरा जोड्न चाहन्छु कि अहिले वास्तवमा केही केही गर्वलायक अवस्था पनि छ हाम्रो समुदायको लागि। विगत 12-15 वर्ष अगाडिदेखि हाम्रा समुदायका युवा विद्यार्थी साथीहरू तपाईँको चाहिँ लोकसेवा आयोग पास गरेर, मैले मेरो सन्दर्भमा भन्ने गर्छु, यो लोकसेवा आयोगको चाहिँ कक्षा सञ्चालन र त्यसबाट हाम्रा समुदायका चाहिँ शिक्षित युवा युवतीहरूको चाहिँ निजामती कर्मचारीको प्रवेश र हामीले पाइरहेको थोरै थोरै सूचना र थोरै थोरै उपलब्धिहरूले पनि हामीलाई चाहिँ काहीँ काहीँ गर्वानुभूति गराइरहेको छ। अस्ति हप्ता दिन अगाडि मात्रै महाकुलुङका एउटै परिवारका दाजुभाइ र बुहारी तीनजनाले चाहिँ नि नायब सुब्बामा कार्यरत रहेको थिए, यसपालि चाहिँ अधिकृतमा निकाल्नुभयो। यस्तो सुन्न पाउँदा चाहिँ अत्यन्तै चाहिँ हामीलाई चाहिँ लाग्छ। त्यस कारणले गर्दा किराँत राई यार्खाले आफ्नो समुदायको लागि यो तर्फको चाहिँ भूमिका पनि निर्वाह गरिरहेको छ। र तपाईँ हामी सिंहदरबार जाँदा होस् या कुनै मन्त्रालयमा जाँदा होस् या कुनै स्थानीय तहमा जाँदा होस्, अहिले काहीँ न काहीँ सहसचिव स्तरका, सचिव स्तरका पनि चाहिँ अहिले मन्त्रालयमा सङ्घीय सरकारमा छन् केही, परराष्ट्र मन्त्रालयमा अमृता अहिले पनि कार्यरत हुनुहुन्छ होइन, प्रेम कुँवर राई चाहिँ अख्तियारमा हुनुहुन्छ, अरू पनि छन् सहसचिव स्तरका साथीहरू, प्रदेश सरकारमा स्थानीय तहमा थुप्रै साथीहरू हुनुहुन्छ। त्यहाँ केही केही चाहिँ नि हामीलाई चाहिँ नि एउटा गर्वानुभूति हुने, त्यसले चाहिँ नि एक किसिमको चाहिँ नि सन्देश दिने कामहरू गरिरहेको छ। त्यस कारणले गर्दा भौतिक विकास सँगसँगै हामीले चाहिँ नि यो सचेतनाको, सामाजिक विकासको, शिक्षाको कुरामा पनि हामीले ध्यान दिनु जरुरी छ। हामी जति कुरा कराए पनि नीतिगत निर्णयमा निर्णय कसरी चाहिँ गराउने, त्यसको परिबन्ध कसरी मिलाउने, टिप्पणी कसरी उठाउने, निर्णय ठाउँमा कसरी लाने, लान्छु मात्रै भनेर भएन, उपयुक्त समयमा लानु पर्यो, उपयुक्त समयमा त्यो कुरा उठान गर्नु पर्यो। सकिसकेपछि त कुरा उठाएको भएन। त्यस कारण त्यो कुराहरू चाहिँ स्थायी प्रतिनिधिको रूपमा रहेका, स्थायी सरकारको रूपमा रहेका कर्मचारी संयन्त्रले सानो सानो कुरा गर्छ। कति कुरा हामी थाहा पाउँछौँ, मन्त्रालयको साथीहरूलाई थाहा हुँदैन, हामी नेतृत्वमा बसेका चाहिँ केही केही साथीहरूलाई थाहा हुँदैन। तर बजेट विनियोजन हुँदाखेरि बजेटमा ती कुराहरू पनि परिरहेको हुन्छन्, हामीले राखेको कुराहरू पनि कोही बेला चाहिँ परिरहेको हुँदैन। किन भन्दा त्यो कर्मचारी बजेट शाखा महाशाखामा निर्णय गर्ने, कार्यान्वयन गर्ने हुँदै हुँदै चाहिँ त्यो टाइप गर्ने सम्ममा भूमिका रहन्छ। छुट्याइदियो भने छुटी त हाल्यो, हालिदियो भने हालिदिइहाल्यो। त्यस कारणले गर्दा यो खाले चाहिँ पनि परिस्थिति छ। त्यस कारणले गर्दा शिक्षामा हामीले सबैभन्दा जोड दिनुपर्ने अवस्था चाहिँ नि पहिलो चाहिँ शर्तको रूपमा रहिआएको छ। अर्को कुरा म सधैँ भन्ने गर्छु, हामी निर्णायक ठाउँमा या त नेतृत्व तहमा जहाँ जहाँ छौँ त्यति बलियो हुनु पर्यो, त्यति बलियो बनाउनु पर्यो भन्छु म जहिले पनि। सबै ठाउँमा त्यो न्यानो आत्मीयता र सद्भाव हुनु पर्यो भन्छु म। हामीले चाहिँ नि कुनै पक्षलाई कसैलाई चाहिँ नि आवश्यकताभन्दा बढी तपाईँको चाहिँ मलजल गर्ने, आवश्यकताभन्दा बढी चाहिँ नि उसको चाहिँ नि गर्ने, जय जयकार गर्ने र अरूलाई चाहिँ नजरअन्दाज गऱ्यौँ भने त्यसले तपाईँको मनोविज्ञानमा, भावी पुस्तामा र वर्तमानको चाहिँ नि समाजमा पनि त्यसले नकारात्मक सन्देश जान्छ। जसलाई बढी चाहिँ नि तपाईँले आवश्यकताभन्दा बढी चाहिँ नि गर्नुभयो, उसले तपाईँलाई नजरअन्दाज गर्छ। ऊ चाहिँ नि जस्तो फुकेर कति बेला पड्किन्छ, कति बेला चाहिँ त्यो चाहिँ नि निष्प्रभावी हुन्छ त्यो थाहा हुँदैन, होइन? राजा महाराजा जस्तो चाहिँ हुने सम्भावना हुन्छ। र जसले सम्भावना छ उसलाई तपाईँले चाहिँ नि एउटा एक खालको चाहिँ नि आत्मीयता न्यानोपन दिनु भएन भने उसमा जुन त्यो भएको चाहिँ नि उसको क्षमता छ त्यो ऊर्जा नआएर ऊ पनि तपाईँको सखलित हुने सम्भावना हुनसक्छ। त्यस कारण मेरो चाहिँ व्यक्तिगत हिजोदेखिको मेरो मान्यता के छ भने हामी जो जहाँ जे छौँ त्यहाँ उत्तिकै चाहिँ सम्मान, आदर भाव र उसलाई चाहिँ उत्प्रेरणा दिन जरुरी छ। नेतृत्व तपाईँको पुग्न च्यान्चिने कुरा होइन। 20औं 30औं वर्षको चाहिँ उसको लगानी, एउटा उमेर, युवा अवस्था व्यतीत गरेर, सिन्चित गरेर घर परिवार आफ्नो चाहिँ आर्थिक कुराहरूलाई चाहिँ उसले त्याग गरेर त्यहाँसम्म पुगेको हुन्छ। हो, कोही कोही चाहिँ फड्को मारेर होइन जम्पिङ बोर्ड जस्तो पुगेको पनि हुनसक्छ, तर धेरै नेतृत्वहरू धेरै त्याग तपस्या गरेर पुगेको हुन्छ। त्यस कारणले उनलाई हामीले जगाउनुपर्छ, जोगाउनुपर्छ, उसलाई हामीले चाहिँ न्यानोपन दिनुपर्छ। त्यसो भयो भने हामी सधैँ चाहिँ सगौरित हुन, गौरव हुन सक्छौँ। हाम्रो सबैतिर चाहिँ हाम्रा पक्षहरूको वकालत गर्ने चाहिँ प्रतिनिधि पात्र हुन सक्छ। त्यो कुरामा चाहिँ जहिले पनि किराँत राई याएखामा, मेरो समुदायमा, हाम्रो समुदायमा त्यो म आग्रह गर्न चाहन्छु। हामीले कहिले पनि चाहिँ आग्रह पूर्वाग्रह गर्नु हुँदैन भन्छु म। तर एउटा कुरा चाहिँ के हो भने हाम्रो आस्थाको रूपमा रहेको हाम्रो सभ्यता र संस्कृतिको विपक्षमा कसैले बोल्छ भने ती व्यक्तिहरूलाई, ती प्रतिनिधिहरूलाई चाहिँ फेरि हामीले बोलाएर राम्रैसँग छलफल गर्नु जरुरी हुन्छ। फेरि हाम्रै समुदायको व्यक्तिहरूले हाम्रा संस्कार, संस्कृति र सभ्यताको कुराहरूलाई विषयान्तर गरिदिन्छन् भने होइन, त्यसले चाहिँ फेरि नकारात्मक प्रभाव पार्न सक्छ, त्यसले चाहिँ नकारात्मक सन्देश दिन सक्छ। हाम्रो सिंह समुदायलाई त्यसले अधोगतितिर वास्तवमा यो किराँत सभ्यता र संस्कृति त के होइन रहेछ भन्ने लाग्न सक्छ र निर्णायक ठाउँमा पुगेका त्यो संरचनाहरूले, त्यो प्रतिनिधिहरूले चाहिँ नि त्यसलाई नजरअन्दाज गर्न सक्छ। वास्तवमा त किराँत राई समुदायको सभ्यता संस्कृति के होइन रहेछ भन्ने लाग्न सक्छ। त्यस्तो पक्षमा चाहिँ हामीले जमेरै छलफल बहस गर्नु जरुरी छ कि हाम्रा सुम्निमा पारुवाङका कुरा, यलम्बर हाङका कुरा, हाम्रा मुन्दुङका कुरा, संस्कृति र सभ्यताको कुरा यो च्यान्चिने कुरा होइन। अहिले आएर मैले चाहिँ नि अपभ्रंश गरेर, अहिले आएर मैले यसलाई तलमाथि गरेर हुने कुरा होइन। अहिले आएर मैले आफ्नो अनुकूलमा व्याख्या गर्ने या त अहिले आएर मैले आफ्नो प्रतिकूलमा चाहिँ नि त्यसलाई चाहिँ उछाल्ने यो अधिकार मलाई छैन। त्यो कुरामा हामी काहीँ पनि कम्प्रोमाइज गर्न सक्दैनौँ। तर हाम्रा प्रतिनिधिहरूलाई हाम्रा अहिलेको चाहिँ नि राज्य व्यवस्थामा, अहिलेको संरचनामा हाम्रो पहुँच स्थापित कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ फेरि फरक ढङ्गबाट जान सक्छौँ।
चन्द्र बान्थवा मात्रै होइन।
तर यो मूलभूत, यो अपरिवर्तनीय, यो चाहिँ नि अहिलेसम्म चाहिँ नि अलेखित जो मान्यता हिजोदेखि हामीले मानेर आयौँ, यो कुरा कहिले परिवर्तन हुन सक्दैन होइन। म चाहिँ एउटा नेतृत्वमा आएँ, किराँत राई याएकाको अध्यक्ष मेरो समुदायले बनाउनु भयो, तपाईँले बनाउनु भयो, सुनसरीले चाहिँ नि मलाई चाहिँ हैँसीमा होस्टे गर्नुभयो। किराँत राई याएका नेपालको अध्यक्ष, अन्तर्राष्ट्रिय अध्यक्ष पनि हुन्छ, त्यो सम्भव पुर्याउनु भयो। जनप्रतिनिधि रूपमा आएँ, अब मलाई कता कतालाई मै हो कि क्या हो यलम्बर भन्ने ढङ्गको मैले अनुभूति गरेँ भने त्योभन्दा दुर्भाग्य केही पनि हुँदैन फेरि। त्यस कारणले गर्दा यो ढङ्गको कुरामा चाहिँ हामीले जमेर छलफल बहस गर्नुपर्छ। तर हाम्रो प्रतिनिधिहरू जो जो जहाँ जहाँ नेतृत्वमा हुनुहुन्छ उहाँलाई हामीले चाहिँ सहयोग गर्नै पर्छ। फेरि उहाँको जग बलियो बनाउने काम, उहाँको हात बलियो बनाउने काम, तपाईँको पछि हाम्रो सिंह समुदाय छ भनेर चाहिँ ढाडस दिने काम चाहिँ गर्नुपर्छ, त्यसमा विवाद गर्नु हुँदैन। त्यसो भएको हुनाले म यो कुरा उल्लेख गर्न चाहन्छु, राख्न चाहन्छु। र हामी कहिले पनि चाहिँ पछाडि फर्किने प्रसङ्गमा, कुरामा हामी कहिले पनि तपाईँको चाहिँ झुक्नु हुँदैन, हामी सधैँ अगाडि बढ्ने। त्यसो भएको हुनाले किराँत राई याएका सुनसरीले जुन भूमिका निर्वाह गरिरहनु भएको छ कि आफ्नो चाहिँ मातहतको वडा नगर कार्य समितिहरूलाई चाहिँ सचेत गराउने, सजग गराउने, भौतिक विकासमा त हामीले निकै फड्को मारेकै छौँ होइन। साकेला पार्क अहिले एउटा गतिमा अगाडि बढिरहेको छ। फेरि पनि यो वर्षको बजेटमा थुप्रै शीर्षकहरू आएको छ। यो हाम्रो यलम्बर स्थिति सङ्ग्रहालयलाई वृद्धि विकास गर्ने चाहिँ तपाईँको चाहिँ फाइलहरू, बजेटहरू अगाडि बढिरहेको छ। यो सँगसँगै सचेतनाका कामहरू र हामीलाई एकमुष्ट बनाउने कामहरू पनि हामीले गर्नुपर्छ। यो किराँत राई यायोखा हो, यो हाम्रो सङ्गठन हो। यो कसै व्यक्तिको पछि लाग्ने या कसै व्यक्तिको चाहिँ पछाडि सती जाने या कसै एउटा नेतृत्वको लागि। मभन्दा अगाडि थुप्रै नेतृत्वहरू आउनुभयो, 45 सालपछिको नेतृत्व थुप्रै आउनुभयो मभन्दा। मैले छोडेपछि पनि दुईवटा अध्यक्ष भइसक्नु। अझै यो सुनसरी यस्तो जिल्ला हो, तपाईँ हामीले चाहिँ नि 72देखि 75सम्म तपाईँले मलाई नेतृत्व गर्ने अवसर दिनुभयो, केन्द्रीय अध्यक्ष। हामीले चाहिँ 75मा चाहिँ राष्ट्रिय महाधिवेशन यही सुनसरीमा गऱ्यौँ। मभन्दा अघिका अध्यक्षहरूले र त्यसपछि पनि एउटा अध्यक्ष दिवसजी, म पछिको अध्यक्ष, उहाँहरूको दस्तावेज खोज्नु होला, सधैँ घाटा यायोखाको कार्यक्रम, जहिले यायोखाको घाटा भएर अर्को अध्यक्षलाई हस्तान्तरण गर्ने, जहिले घाटा। हामीले यहाँ सुनसरी धरानमा गरेको कार्यक्रममा 10 लाख नाफा गरेर 10 लाख क्यास हस्तान्तरण गरेको हामी पछिको कार्य समितिलाई। यो जिल्ला हो यो सुनसरी, धरानमा गर्दाखेरि त्यत्रो चाहिँ राम्रो कार्यक्रम गरेर 10 लाख क्यास हस्तान्तरण गरेको हामीले। त्यसमा 5 लाख हाम्रो मुख्य प्रतिनिधि, हाम्रो दोहा भन्छौँ, नाक्छौँ भन्छौँ, धामी भन्छौँ, उहाँहरूको वृद्धि विकासको लागि चाहिँ 5 लाख पैसा छुट्याएर दिएको मैले तत्कालीन अध्यक्षको नाताले अधिवेशन सकिएपछि। र मैले त्यहाँ के भनेको थिएँ भने जो जो केन्द्रीय अध्यक्षहरू निवर्तमान हुनुहुन्छ त्यो अध्यक्षले कम्तीमा चाहिँ सकिन्छ भने 50,000, 1 लाख कति सकिन्छ कम्तीमा त्यो कोषमा थप्दै जाउँ है भनेर पहिलो कार्यक्रममा मैले राष्ट्रिय सभा उयसमा 50,000 पैसा हस्तान्तरण गरेको मैले। किन भन्दा अहिले हाम्रो हेर्नुहोस् नाक्छौँहरू, दोहाहरू, धामीहरू कोही बन्न तयार छैनन्, त्यसमा आकर्षण छैन। त्यो भइसकेपछि उसको वृत्ति विकास हुनु पर्यो, उसको घर मजाले चल्नु पर्यो नि, आम्दानीको स्रोत छैन होइन। अनि नयाँ पुस्ताको साथीहरू त्यतातिर जानै चाहँदैनन्। अस्ति भर्खरै मेरो आफन्तै पर्छ यहाँ वार्ड नम्बर 18 19को बोर्डर शिवमार्ग, कान्छा कान्छा भन्छु बसन्त भन्ने, त्यो पनि अहिले त 40 38 40 पुग्यो होला। सानोमै सपनामा देखेको रहेछ, बाँधेर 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 धामी चाहिँ नउत्रिएको होइन। अस्ति एक वर्ष अगाडि चाहिँ साह्रै नहुँदै नहुने भएपछि हाम्रै चाहिँ साकेला धामीलाई गुरु मानेर अब ऊ चाहिँ नि धामी उत्रिनै पर्ने भयो, बाध्यता भएर भयो भन्छ। किन त आकर्षण नभएको यो पेसामा, यो के यो विद्यामा आकर्षण नभएको पेसा के भन्नु, यो जिम्मेवारीमा आकर्षण नभएको। त्यसको मलाई त्यति बेला लागेर मैले चाहिँ त्यो कोष सिर्जना होस् भनेर 5 लाख अनि थप्दै जाने, बढाउँदै जाने, कति त्यो कोषको वृत्ति विकास, दोहाहरूको नाक्छौँहरूको वृत्ति विकास गर्ने, स्थानीय सरकारसँग समन्वय गरेर होइन म्याचिङ फन्डको रूपमा अगाडि बढाउने भन्ने मनसाबाट मैले गरेको। तर अहिले साथीभाइ त्यो के गर्दै हुन्छ मलाई थाहा छैन। मैले पछि पनि कुरा उठाएँ त्यो के हुँदैछ हौ भनेर, मैले त 50,000 पैसा थपी पनि दिएको, सधैँ भनेको, अरू बेला पनि भनेको सुन्नुभयो होला। फेरि हाम्रो नाक्छौँहरू दोहाहरू पनि ठिक टुङ्गोमा हुनु पर्यो, उहाँहरूको तहमा ठिक हुनु पर्यो भन्छु म। किन मैले सधैँ भन्ने गरिरहेको छु, म यत्तिको मान्छे एउटा पण्डित बालाई बाहिर देख्यो भने पण्डित बा नमस्कार भन्छु म, जौने हात जोडेर कहाँ हिँड्नुभयो भन्छु। किन ऊ हेर्दै सुकिलो मुकिलो हुन्छ, यसो सेवा गरिहालौँ भन्ने जतिको हुन्छ, चटक्क परेर सुकिलो मुकिलो भएर हिँड्छ, उसँग दुईवटा ज्ञानको कुरा पनि हुन्छ होइन। यो भनौँ न क्रिस्चियनहरूको पास्टर फादर के के भनौँ न, उहाँहरू पनि त्यसै सुकिलो मुकिलो हुन्छ, नमस्कार गर्नु गर्नु लाग्छ। लामाहरू पनि त्यत्तिकै हुन्छन् होइन, अरू समुदायको को को को। अब हाम्रो धोबा धामीहरू चाहिँ परेबाट ठस्स गनाउने खालको भएर हिँडेको हुन्छ, हो किन भन्नु नि, भएको कुरा हामीले भोगेको कुरा मैले पटक पटक भन्ने गरेको छु। अनि यो पनि हामीले सिक्नु पऱ्यो, सिकाउनु पऱ्यो, त्यो सामाजिक मान्यता र मर्यादा पनि दिनु पऱ्यो। अनि हाम्रो हरेक कार्यक्रमहरूमा उहाँहरूको उपस्थिति चाहिँ सुनिश्चित गर्नु पऱ्यो। सुनसरीको काम सुरु गर्नुपर्छ।
हाम्रो कुनै औपचारिक कार्यक्रममा एकजना दोहा चाहिँ राख्ने र राख्ने क्या, दोहालाई चाहिँ बोलाउने, शिर खडा गर्ने, 1500 2000 कति हुन्छ उहाँको। कति फेरि हाम्रो दोहाहरू के छ भने नि कर्मी क्या, मिस्त्री यस्तै ज्यादा त्यस्तो काम गर्ने हुन्छ, धेरै पाउँछ क्या फेरि म धेरै यस्तो हुन्छ। उहाँहरूको हाजिरी बोलाएर भए पनि यसो दिने गर्ने, शिर खडा गर्ने, उहाँलाई अनुभूति दिने क्या, ए म त यो समुदायको यस्तो रहेछु भनेर उहाँलाई फिल गराउनु पऱ्यो, अनुभूति गराउनु पऱ्यो। त्यो गऱ्यो भने अनि हामीसँग सङ्गठनसँग पनि उहाँहरूको चाहिँ नि भइरहन्छ, त्यो गर्नु। त्यस कारण हामी सुनसरी जिल्ला त्यो खालको संस्था हो, त्यो एउटा विङ्स हो, त्यसको नेतृत्व तपाईँ हामीले गरिरहेको। मैले भन्न खोजेको के हो भने व्यक्तिको पछि कोही लाग्नु हुँदैन, सिङ्गो सभ्यता संस्कृति र संस्कारको पछि लाग्ने हो। कति कुराहरू त्यो परिवर्तन हुँदैन, अपरिवर्तनीय छ हाम्रो संस्था संस्कृतिहरू। त्यो कुरा अचुलो राख्नुपर्छ। कसै व्यक्तिले चाहिँ नि होइन अब असल मनोभावले मैले जे बोलेँ त्यो हो मुन्दुम मैले भने पनि हुन्छ र? मुन्दुम त आफ्नो शिराबाट उठेर आफ्नो शिरामै चाहिँ नि त्यसको चाहिँ नि गन्तव्य छ। जो व्यक्तिले पनि असल मनोभावले नै कुरा राखेको हुन सक्दछ, फरक फरक दृष्टिकोण, तर त्यो हाम्रो मुन्दुम होइन। मुन्दुमको आफ्नै दृष्टान्त छ, मुन्दुमको आफ्नै चाहिँ नि उत्पत्ति र गन्तव्यको कथा छ, त्यसको सार त्यतातिर जान्छ। त्यस कारण मैले के आग्रह गर्न चाहेको भने हाम्रो सभ्यता र संस्कृति कसैले तोडमोड गरेर कसैको पछि सती जाने खालको होइन। कति पुस्तादेखि हामी अहिले आएका छौँ। अघि भन्नुभयो त भीमजीले, हिमवत खण्ड त्यो सभ्यताभन्दा उहिलेको पहिले अगाडि बढाएको छ। हाम्रो साथीहरूले प्रयास गरिरहनु भएको छ। हामीमा चाहिँ विखण्डनको क्रम पनि त्यो सम्भावना देखिन्छ। अहिले भर्खरै पनि कुरो हो, मैले त्यहाँ माङपाङहरूको एउटा कार्यक्रम हुँदैछ यहाँ, कोही माङपाङ हुनुहुन्छ कि हुनुहुन्न? ए राष्ट्रिय भेला हुँदैछ त्यहाँ होइन? अब फेरि माङपाङ पनि फेरि दुई खाले कता के भन्ने खालको पनि अब हामी फेरि सानो कुरामा पनि होइनौँ है भने जस्तो मिल्ने जतिमा मिलिहाल्ने हो, नमिल्ने कुरा चाहिँ गर्दै जाने। त्यहाँ पनि यसो जाउँ कि भन्ने लाग्यो। त्यस कारणले मैले भने हामी चाहिँ होइनौँ, एकीकृत नहुने कुरामा चाहिँ हामी फुटिहाल्ने खालको, छुटिहाल्ने खालको जस्तो मिल्ने कुरा चाहिँ बढी खोजेर मिल्नु पर्यो हामी। त्यो पनि हामीमा चाहिँ छ। कसै कसैले भन्छ नि हामी चाहिँ कि आपुङ्गी राजाहरू भने जस्तो के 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 के, त्यसले पनि कता कता तपाईँको चाहिँ हामीलाई चाहिँ गलत मार्गदर्शन गरेको हो कि भन्ने आउँछ। त्यसो हुनु हुँदैन भन्ने कुरा राख्दै म फेरि पनि हाम्रो सिङ्गो समुदायका प्रत्येक व्यक्तिहरू, देशभित्र रहनुभएका, देश बाहिर रहनुभएका सबैको सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना गर्न चाहन्छु। र म अलिकति ढिलो आएँ कि भन्ने लागेको हुनसक्छ। म यति नजिक भयो कि यहाँ आएका सुनसरीको, उहाँले निर्णय गर्नुभयो होला प्रमुख अतिथिको, अघि 9 बजे चाहिँ मलाई थाहा भयो। फेरि म चाहिँ नजिक छु उहाँहरूसँग होइन, साह्रै नजिक पनि छु हो, तर चाहिँ नि अब त्यो औपचारिक कुरा उहाँले गरिहाल्नु भएको छ। तिलकजी चाहिँ हाम्रो नजिक हुन्छ भनेर अलिकति चाहिँ नि अघि भर्खर मात्रै थाहा भयो, त्यसले गर्दा अलिकति ढिलो हुन गएको हो। यति भन्दै फेरि यहाँहरू सबैको शुभेच्छाको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, सेवा, नमस्कार, जय किराँत।